नमस्ते साथीहरू, आज हामी लुम्बिनी प्रदेश वन सम्बन्धी केही मोडल क्वेसनहरू लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रश्न नम्बर 1 मा हेरौँ, लुम्बिनी प्रदेश निजामती सेवामा खुल्लाबाट पदपूर्ति हुने कुल पदको कति प्रतिशत पद समावेशीबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भनिएको छ। लुम्बिनी प्रदेश निजामती सेवामा खुल्लाबाट पदपूर्ति हुने कुल पदको कति प्रतिशत पद समावेशीबाट पूर्ति गर्ने व्यवस्था छ भनिएको छ। ल, हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 50%, बी 49%, सी 45% र डीमा रहेको छ 25%। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। लुम्बिनी प्रदेश निजामती सेवामा खुल्लाबाट पदपूर्ति हुने कुल पदको कति प्रतिशत पद समावेशीबाट पूर्ति हुने व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 49%। ल, प्रश्न नम्बर 2 मा हेरौँ, वन ऐन 2076 अनुसार 2 लाख रुपैयाँसम्मको जरिवाना वा 1 वर्षसम्मको कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही किनारा कसले गर्नेछ? वन ऐन 2076 अनुसार 2 लाख रुपैयाँसम्मको जरिवाना वा 1 वर्षसम्मको कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही किनारा कसले गर्नेछ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नेपाल सरकारको डिभिजन वन अधिकृत, बी जिल्ला न्यायाधीश, सी प्रदेश वन निर्देशक र डीमा रहेको छ प्रदेश सरकारको वन अधिकृत। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। वन ऐन 2076 अनुसार 2 लाख रुपैयाँसम्मको जरिवाना वा 1 वर्षसम्मको कैद वा दुवै सजाय हुने मुद्दाको किनारा अथवा कारबाही किनारा कसले गर्नेछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल सरकारको डिभिजन वन अधिकृत। प्रश्न नम्बर 3 मा हेरौँ, लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत सङ्ख्याको हिसाबले सबैभन्दा बढी दरबन्दी भएको पद कुन हो? लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत सङ्ख्याको हिसाबले सबैभन्दा बढी दरबन्दी भएको पद कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ रेन्जर, बी वन अधिकृत, सी सशस्त्र वनरक्षक र डीमा रहेको छ वनरक्षक। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत सङ्ख्याको हिसाबले सबैभन्दा बढी दरबन्दी भएको पद कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी वनरक्षक। नेक्स्ट प्रश्नमा हेरौँ, लुम्बिनी प्रदेश वन ऐन 2076 अनुसार वन व्यवस्थापनको मुख्य उद्देश्य के हो? लुम्बिनी प्रदेश वन ऐन 2076 अनुसार वन व्यवस्थापनको मुख्य उद्देश्य के हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ काठ निर्यातलाई प्रोत्साहन, बी वन निजीकरण, सी वन संरक्षण र दिगो उपयोग र डीमा रहेको छ वन क्षेत्रमा कृषि विस्तार। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। लुम्बिनी प्रदेश वन ऐन 2076 अनुसार वन व्यवस्थापनको मुख्य उद्देश्य के हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी वन संरक्षण र दिगो उपयोग। ल, प्रश्न नम्बर 5 मा हेरौँ, तल उल्लेखित अप्सनहरूमध्ये नेपालको सबैभन्दा पुरानो वृक्षारोपण कुन हो? तल उल्लेखित अप्सनहरूमध्ये नेपालको सबैभन्दा पुरानो वृक्षारोपण कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ कोहलपुरको वृक्षारोपण, बी चिलिया टिक वृक्षारोपण, सी सलकपुर टिक वृक्षारोपण र डीमा रहेको छ सागरनाथमा भएको वृक्षारोपण। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। तल उल्लेखित अप्सनहरूमध्ये नेपालको सबैभन्दा पुरानो वृक्षारोपण कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी चिलिया टिक वृक्षारोपण। प्रश्न नम्बर 6 मा हेरौँ, वन सम्वर्धन प्रणालीमा हुनैपर्ने मुख्य तीनवटा विषयहरू के के हुन्? वन सम्वर्धन प्रणालीमा हुनैपर्ने मुख्य तीनवटा विषयहरू कुन कुन हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ कटान पत्ल्याउने र कपिस व्यवस्थापन गर्ने, बी वृक्षारोपण गोडमेल र पत्ल्याउने, सीमा रहेको छ कटान पुनरुत्थान र हुर्काउने र डीमा रहेको छ पुनरुत्थान व्यवस्थापन डढेलो र नियन्त्रण सरसफाइ। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। वन सम्वर्धन प्रणालीमा हुनैपर्ने मुख्य तीनवटा विषयहरू के के हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी कटान पुनरुत्थान र हुर्काउने। ल, नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 7 मा महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार हाल नेपालमा संरक्षित क्षेत्र बाहिर कति वन क्षेत्र रहेको छ?
महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार हाल नेपालमा संरक्षित क्षेत्र बाहिर कति वन क्षेत्र रहेको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 1,04,543 हेक्टर, बी 1,45,543 हेक्टर, सी 1,10,543 हेक्टर र डीमा रहेको छ 1,55,543 हेक्टर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार हाल नेपालमा संरक्षित क्षेत्र बाहिर कति वन क्षेत्र रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 1,04,543 हेक्टर। नेक्स्टमा हेरौँ, नेपालमा प्रथम राष्ट्रिय सिल्भर कल्चर गोष्ठी कहिले भएको थियो? नेपालमा प्रथम राष्ट्रिय सिल्भर कल्चर गोष्ठी कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2071मा, बी विक्रम सम्वत 2072मा, सी विक्रम सम्वत 2073मा र डीमा रहेको छ विक्रम सम्वत 2074मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालमा प्रथम राष्ट्रिय सिल्भर कल्चर गोष्ठी कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2073मा। प्रश्न नम्बर 9मा हेरौँ, वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को हुने व्यवस्था रहेको छ? वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को हुने व्यवस्था रहेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ वन तथा वातावरण मन्त्रालय वा मन्त्री, बी सचिव वन तथा वातावरण मन्त्रालय, सी राष्ट्रिय निकुञ्ज संरक्षण विभाग र डीमा रहेको छ उपमहानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को हुने व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी उपमहानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग। प्रश्न नम्बर 10मा हेरौँ, सामुदायिक वन उपभोक्ता समूहको विधान कसले तयार गर्दछ? सामुदायिक वन उपभोक्ता समूहको विधान कसले तयार गर्दछ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सामुदायिक वन उपभोक्ता समूहले, बी डिभिजन वन कार्यालयले, सी इलाका वन कार्यालयले र डीमा रहेको छ माथि उल्लेखित सबैले। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सामुदायिक वन उपभोक्ता समूहको विधान कसले तयार गर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सामुदायिक वन उपभोक्ता समूहले। प्रश्न नम्बर 11मा हेरौँ, वन स्थापना गर्न, हुर्काउन, सुधार गर्न र त्यसबाट उत्तम उत्पादन प्राप्त गर्नको लागि अपनाइने कला र विज्ञानलाई के भनिन्छ? वन स्थापना गर्न, हुर्काउन, सुधार गर्न र त्यसबाट उत्तम उत्पादन प्राप्त गर्नको लागि अपनाइने कला र विज्ञानलाई के भनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ वन व्यवस्थापन शास्त्र, बी वन सम्वर्धन शास्त्र, सी वन मापन शास्त्र र डीमा रहेको छ विकास शास्त्र। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? वन स्थापना गर्न, हुर्काउन, सुधार गर्न र त्यसबाट उत्तम उत्पादन प्राप्त गर्नका लागि अपनाइने कला र विज्ञानलाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी वन सम्वर्धन शास्त्र। तल दिएका मध्ये वन रक्षकको रूपमा रही गर्नुपर्ने मुख्य कार्य कुन हो? तल दिएका मध्ये वन रक्षकको रूपमा रही गर्नुपर्ने मुख्य कार्य कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने। सीमा रहेको छ सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने र डीमा रहेको छ सामुदायिक वनको योजना बनाउने। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तल दिएका मध्ये वन रक्षकको रूपमा रही गर्नुपर्ने मुख्य कार्य कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 13मा निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीले वर्षमा कति दिनसम्मको घर बिदाको सुविधा पाउँछ? निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीले वर्षमा कति दिनसम्मको घर बिदा सुविधा पाउँछ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 15 दिन, बी 30 दिन, सी 45 दिन र डीमा रहेको छ 60 दिन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीले वर्षमा कति दिनसम्मको घर बिदा सुविधा पाउँछ भनिएको छ।
तपाईको सही उत्तरमा रहेको छ अप्सन बी 30 दिन। नेक्स्ट प्रश्नमा हेरौँ, निकुञ्जमा जम्मा भएको राजस्वको कति प्रतिशत रकम मध्यवर्ती क्षेत्रको व्यवस्थापनमा खर्च गर्ने प्रावधान रहेको छ? निकुञ्जमा जम्मा भएको राजस्वको कति प्रतिशत रकम मध्यवर्ती क्षेत्रको व्यवस्थापनमा खर्च गर्ने प्रावधान रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 30देखि 50%, बी 20देखि 40%, सी 50देखि 60% र डीमा रहेको छ 60देखि 75%। निकुञ्जमा जम्मा भएको राजस्वको कति प्रतिशत रकम मध्यवर्ती क्षेत्रको व्यवस्थापनमा खर्च गर्ने प्रावधान रहेको छ भनिएको छ। ल, फटाफट कमेन्ट गर्नु, यसको सही उत्तर के हुन्छ? तपाईको सही उत्तरमा रहेको छ अप्सन ए 30देखि 50%। अन्तिम तथा 15औं प्रश्नमा हेरौँ, प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीले कति प्रकारका बिदा पाउने व्यवस्था रहेको छ? प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीले कति प्रकारका बिदा पाउने व्यवस्था रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 7 प्रकारका, बी 8 प्रकारका, सी 9 प्रकारका र डीमा रहेको छ 10 प्रकारका। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीले कति प्रकारका बिदा पाउने व्यवस्था रहेको छ भनिएको छ। तपाईको सही उत्तरमा रहेको छ अप्सन सी 9 प्रकारका। हामीले प्रस्तुत गरेको मोडेल जीके क्वेसन एन्सर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।